गौरती भीमसेनको आज दर्शन गर्नेछौँ। आज असार 1 गते पनि हो र शनिबार पनि परेको हुनाले यहाँ भक्तजनहरूको धेरै भिड लागिरहेको छ। यहाँ गेटमै हामीले केही देखेको छौँ। के हो दिदी यो? निउरो भने यही हो? कति हो? हजुर, 20 रुपियाँ? दिने चाहिँ कतिमा नि? दिने चाहिँ कतिमा? 20 रुपियाँमा दिने चाहिँ 20मा दिन्छ होला नि है। ल ठिक छ, अहिले हामी आउँछौँ है त। हामी अहिले प्रवेश गर्दैछौँ गौरती भीमसेनमा। हामी देख्न सक्छौँ। यो चाहिँ तत्कालीन श्री 5 महाराज राज वीरेन्द्र वीर विक्रम तथा ऐश्वर्य सरकारको मौसुफ गद्यारोहण र महोत्सवको उपलक्ष्यमा बनाएको हो। हामी देख्न सक्दछौँ। चहल पहल निकै छ गौरती भीमसेनको प्राङ्गणमा अहिले हामी छौँ। प्रसिद्ध गौरती भीमसेन मन्दिरको दर्शन गर्नेहरूको लाइन पनि हामी देखिरहेको छौँ।
सैनिक इलाका।
धेरै जनाको आस्थाको मन्दिर पनि हो यो। यहाँ आएर शुद्ध मनले मागेको कुरा पुगिन्छ भन्ने पनि विश्वास छ। त्यसैले गर्दाखेरि नै मानिसहरू यो गौरती भीमसेनमा आएर आफूले मनले चिताएको कुराहरू माग्ने चलन छ र माग्दछन्। र यहाँ गौरती भीमसेनमा आएर मनले चिताएको कुरो पुगोस् भनेर भाकल पनि गर्ने गर्दछन्। हामी देखिरहेका छौँ यहाँ भक्तजनहरू आइरहेका छन्। बिहानको 9 बजिसकेको छ र हामी देख्न सक्दछौँ एकदम शीतल महसुस भइरहेको छ। हुस्सु बादलहरू लागेको छ वरिपरि। यहाँ शीतल छ, घाम लागेको छैन। त्यसैले यहाँ आएकाहरू सबैले शीतल महसुस गरिरहेको छ। यस्तो गर्मीमा पनि यहाँ गर्मी भन्नुभएको छैन। हामी देख्न सक्दछौँ यहाँ विभिन्न सङ्घ संस्थाहरूबाट पनि विशेष गरी यो बिदाको दिन यहाँ पिकनिक आउने र रमाइलो गर्ने गर्दछन् र आफ्नो मनले चाहेको कुरा पनि माग्ने गर्दछन् गौरती भीमसेनसँग। एउटा स्मरणीय फोटोहरू पनि खिच्ने गर्दछन्।
सैनिक इलाका।